माझीको नयाँ गीत म त नराउरी, जसले नेपाली महिलाहरूको साहस, प्रेम र सशक्तिकरणको कथा बोकेको छ। यो गीत रिलिज भएको केही घण्टामै युट्युबमा तहल्का मच्चाइरहेको छ। तर यो केवल नाचगानको गीत होइन, यसले नेपाली संस्कृतिको गहिरो सत्य र महिलाहरूको सङ्घर्षलाई छुन्छ। यो गीतले तपाईलाई हँसाउँछ कि रुवाउँछ? तीज तपाईका लागि के हो र यो गीतले नेपाली महिलाहरूको वास्तविक जीवनलाई कसरी चित्रण गर्छ? आउनुहोस्, यो गीतको लिरिक्स, भिजुअल, दुखद पक्ष कुरालाई खोतलौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोस्। नेपाली संस्कृति हाम्रो गौरव हो र तीज यसको मुटु हो। यो चाड करिब 2000 वर्ष पुरानो हो, जहाँ महिलाहरू पतिको दीर्घायुको कामनासहित निराहार व्रत बस्छन्, रातभरि डर खाएर नाच्छन्, गाउँछन्। तीज पार्वतीको शिवप्राप्तिको कथाबाट प्रेरित छ, जसले प्रेम र समर्पण सिकाउँछ। तर ग्रामीण नेपालमा तीज केवल चाड होइन, यो महिलाहरूको एक दिनको स्वतन्त्रता हो, जहाँ उनीहरूले घर, खेत र सामाजिक दबावको बोझबाट मुक्त भएर आफ्नो मनको कुरा एक्सपोज गर्छन्। यो गीत पुतलीको भट्टी श्रृङ्खलाको 21औं भाग हो, जसले आमा छोरीको प्रेम र पारिवारिक बन्धनलाई नेपाली संस्कृतिको मूलमा राख्छ। तीजले तपाईलाई कसरी छुन्छ? कमेन्ट गर्नुहोस्। अब गीतको आत्मा अर्थात् लिरिक्स। म त नराउरीको हरेक शब्दले नेपाली महिलाहरूको साहस बोक्छ। म रोएर होइन, नाचेर रमाउँछु, तीजमा आफूलाई व्यक्त गर्छु। यो लाइनले महिलाहरूको दृढता र स्वतन्त्रताको भावना झल्काउँछ। सुन्दरमणि अधिकारीले शब्द र विष्णु माझीको स्वरले यो गीतलाई हृदयस्पर्शी बनाएको छ। गीतले ग्रामीण महिलाहरूको दैनिकी पानी बोक्ने, खेतमा काम गर्ने, घरेलु हिंसाको पीडालाई छुन्छ। तर तीजमा उनीहरू यो दुखान्तलाई गीत र नृत्यमा बदल्छन्। यो लिरिक्सले तपाईलाई कस्तो भावना दियो? यो गीतले तीजको साँचो सन्देश बोकेको छ कि छैन? आफ्नो विचार भन्नु। यो गीतको दुखद पक्षले नेपाली महिलाहरूको कठिन जीवन उजागर गर्छ। तीजको निराहार व्रत स्वास्थ्यका लागि जोखिमपूर्ण छ। डिहाइड्रेसन र कमजोरी जस्ता समस्या हुन सक्छन्। यो प्रथा महिलाहरूको लागि मात्र लागू हुने भएकाले पितृसत्तात्मक मानिन्छ, जसले लैङ्गिक असमानता बढाउँछ। विवादास्पद कुरा। तीज गीतहरू प्राय अश्लील र संस्कृति बिगार्नेको आरोप छ, तर म त नराउरीले यी विवादहरूबाट बच्दै सशक्तिकरणको सन्देश दिन्छ। यो गीतले तीजलाई रमाइलो बनाउँछ, तर प्रश्न उठाउँछ, के तीज महिलाहरूलाई साँच्चीकै स्वतन्त्रता दिन्छ कि यो केवल एक दिनको भ्रम हो? तपाईँको विचार के छ यो विषयमा? म त निन्याउरीको कोरस र डान्स स्टेप्सका टिकटकमा आगो बनेर फैलिरहेका छन्। यो गीतको ऊर्जावान बिट र सजिलो नृत्यले तीजको उत्साहलाई ग्लोबल बनाउँदैछ। नेपाली संस्कृतिलाई टिकटकले नयाँ उचाइ दिइरहेको छ। मानिसहरूले यो गीतमा डान्स बनाएर सशक्तिकरणको सन्देश सेयर गरिरहेका छन्। तपाईलाई पनि यो ट्रेन्डमा जोडिनु मन छ भने मलाई ट्याग गर्नुहोला टिकटक बनाएर। विष्णु माझीले म त नराउरीको गीतमा तीजको रङ्ग र नेपाली संस्कृतिहरूको गहिराईलाई जीवन्त बनाएकी छन्। यो गीतले हँसाउँछ, रुवाउँछ र सोच्न बाध्य बनाउँछ। तीज तपाईँको लागि के हो? यो गीतले महिलाहरूको सशक्तिकरणको सन्देश बोकेको छ कि छैन? कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोस्, लाइक गर्नुहोस् र यो भिडियो सेयर गरेर भाइरल बनाउनुहोस्।